नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ रियान हुसेन। म चाहिँ वीरगन्ज पर्साबाट। अनि म यहाँ दुबई आएको हाल लगभग 1.5 वर्ष हुन लाग्यो। अनि डिएनआइजीलाई चिनेको मैले लगभग 1 वर्ष हुन थाल्यो। डिएनआइजी चिनेको भनेको मनोज सर थ्रु हो। उहाँसँग पर्सनली भेट्दा उहाँले डिएनआइजीको बारेमा भन्नुभएको थियो, मलाई राम्रो लाग्यो र म नेपालमा हुँदा पनि सोसल सर्भिसहरूमा मान्छेहरूसँग भेट्ने, नेटवर्कहरू बनाउने भन्ने पहिल्यैदेखि रुचि भएको मान्छे, झन् उहाँसँग भेट्दा डिएनआइजीको बारेमा सुन्दा एकदम आफूमा रुचि लाग्यो। आफू आफ्नो देशभन्दा टाढा बसे पनि एउटा यस्तो समाज भेट्न पाइयोस् भन्ने पहिलादेखि थियो र भेटेपछि झन् धेरै नै राम्रो लाग्यो भने चाहिँ म पनि यसमा जोइन गरेँ। डिएनआइजी जोइन गरेपछि कस्तो खालको प्रभाव पर्यो भने, जस्तै अब देशभन्दा बाहिर बस्दा एकलौटो महसुस हुन्छ। जब आफ्नो मान्छेहरू भेट्न थाल्छ, आफ्नो देशका मान्छेहरू भेट्न थाल्छ भने घरकै परिवारकै मान्छे भेट्यो भने जस्तो हुन्छ, आफ्नै दाजुभाइ दिदी बहिनीहरू भेट्नुभयो जस्तो हुन्छ। अनि त्यो भएपछि एउटा बाहिर बस्दाखेरि नेटवर्किङको धेरै नै इम्पोर्टेन्ट मैले बुझेको छु। एउटा नेटवर्किङ भयो भने हरेक पाइलामा एउटा केही न केही हेल्प पाइन्छ। एकजना कोही ब्याङ्किङ सेक्टरको मान्छे भेट्यो भने सायद केही हेल्प हुन्छ भनेर धेरै नै खालको हेल्प भेटिन्छ। जस्तै स्पोर्ट्समा म रुचि हुने मान्छे, त्यहाँबाट अब स्पोर्ट्स टिम पहिला एक्लै हुँदाखेरि स्पोर्ट्स कहाँ खेल्ने, कसरी खेल्ने, कुन ठाउँमा खेल्ने आइडिया नहुने। डिएनआइजीमा जोइन गरेपछि एउटा टिम पाइयो, एउटा हरेक कुरा पाइयो, जहाँ म एउटा सिङ्गल भयो भने टिमसँग गएर खेल्न पाइयो, आफूलाई रिप्रेजेन्ट गर्न पाइयो। सो धेरै कुराहरू प्रभाव परिरहेको छ, अझै पनि धेरै कुराहरू सिक्न बाँकी छ र डिएनआइजीले धेरै कुराहरूबाट सिकिन्छ भनेर पनि आशा भएर म झन् यहाँ त्यो हुँदैछु।